15 मिनट भयो निलो पुलबाट यहाँ। अब म लागेँ नयाँ बानेश्वर सहरतिर। वाह, कस्तो दामी देख्यो क्या यहाँनिर। 6 बज्यो, नयाँ बानेश्वर चोक बिहान यस्तो छ है। बिआइसिसी खाली छ। कोटेश्वर चोक आइपुग्यो, रस एकदम छ। त्यहाँबाट कति छ तर कति किलोमिटर त्यहाँ रहन्छ यार। भक्तपुर यता सातोबाटो उता मात्र भनेर चाहिँ ल। यो AH42 भन्ने चाहिँ के हो बुझेन मैले। Good morning. सुरु गर्नु भएको कि सिद्धियो? ए डोलेश्वर? ए म बनेपासम्म गएर आउँ भने आज चाहिँ। अस्ति जानुभयो कोरा? कहाँ काठमाडौँ कि भक्तपुर? काठमाडौँबाट गर्नुभयो? हामी चाहिँ यहाँ भक्तपुरबाट गरेको थियौँ। डोलेश्वरबाट माथि त एक्सट्रिम परेको थियो, पानी परेर खतरा भएको थियो त्यो बेलामा त। त्यो साँगाबाट माथि चढाएको थियो, आमामा त्यहाँदेखि नै पानी परेको भक्तपुरसम्मै परे परे भयो बस। सूर्यविनायक नकटेसम्म चाहिँ बाटो धुवा थियो है, त्यसपछि धुवा धुवा भइरह्यो भने सूर्यविनायक कट्ने बित्तिकै हुस्सु लागिरहेछ पुसमा आएको जस्तो। यहाँ पनि धुलोको हुस्सु। ए बाटो बढ्दैछ, एक वर्ष दुई वर्ष त अब यस्तै होला। साँगाको झुलुङ्गे पुल देखिन थाल्यो। शिव मन्दिर चाहिँ रुखले छेकिएछ, मूर्ति त रुख धेरै भएछ त्यहाँनिर। शिव मन्दिरमा चाहिँ त्यो जाली लगाएको रहेछ, अनि सफा गर्न लाग्यो होला। अब चाहिँ परबाट टल्किन्छ होला, देखिन्छ होला। यहाँ हेर्नु एउटा घर क्या डेन्जर भएको छ भने बाटो बढाउनलाई यहाँ माटो निकाल्यो होला है, घरै लड्ला जस्तो देखाएको छ। त्यो पानीले नबगोस् भनेर माटो अझै प्लास्टिकले छोपाएर रहेछ क्या त्यो, यस्तो डेन्जर देखियो क्या। यताको भ्यू चाहिँ राम्रो है। ल जाउँ माथि पुल एकचोटि यताबाट पनि देखाइदिउँ, अघि उताबाट एन्टी लाइट परिरहेको थियो। ठ्याक्कै 1 घन्टा लाग्यो फोटो भिडियो बनाउँदै आउँदाखेरि 1 घन्टा लाग्यो। 1 घन्टामा 35 मिनटमा साँगामा आइपुगेछु।
35 मिनट कुदाएछु। अब यहाँबाट ओह्रालै ओह्रालो छ, त्यहाँ एउटा उकालो अझै छ क्यारे हल्का, बनेपा आइपुग्न लाग्यो। अब आइपुग्न त के अझै 4-5 किलोमिटर बाँकी होला, तर उकालो कम छ। अब उकालो धेरै उकालो चाहिँ सक्यो। जतिन्जेल यो सार्वजनिक जङ्गल छ त्यतिन्जेल बनेपा पनि राम्रै देखिन्छ। यो पनि मास्तियो भने अनि पुरा लाग्दो हुन्छ फेरि। बनेपा बजार बन्द छ अहिलेसम्म, 10% जति खुल्यो होला, अरू बन्द बन्दै छ। 7:30 भयो, 6 बजे हिँडेको म कपनबाट, 1.5 घन्टा लागेछ फोटो भिडियो बनाउँदै आउँदाखेरि। 1.5 घन्टा होइन भने 1 घन्टामा आइपुग्ने रहेछ। यहाँसम्म लगभग 30 किलोमिटर छ। अब एकचोटि चण्डेश्वरी मन्दिर दर्शन गर्छु, यहाँबाट लेफ्ट लाग्नु पऱ्यो। अनि चण्डेश्वरी मन्दिर दर्शन गरेपछि यो राइट त्यहीँ, यो भिडियो चाहिँ त्यहाँ टुङ्गाउँछु। राइट त टुङ्गिँदैन, राइट त म फर्किनु पनि पऱ्यो। फर्किँदा चाहिँ म अर्कै बाटो फर्किन्छु, त्यसको भिडियो चाहिँ म अलग्गै बनाउँछु, एउटै लामो हुन्छ। फर्किँदा चाहिँ म अर्कै बाटो फर्किन्छु, पुरानो बाटो, नालाको बाटो। त्यो भिडियो पनि हेरौँ, भक्तपुर निस्किने गरी फर्किन्छु, त्यो भिडियो पनि चेक गर्नु होला पछि। अब बाँकी रह्यो चण्डेश्वरी दर्शन गर्नलाई। अब के गर्नुपर्छ थाहा छ नि होइन? यहाँसम्म भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब गर्नुपर्छ। मलाई पनि लाइक सब्सक्राइब आयो भने त बनाउनु मन लाग्ने हो नि, होइन भने त म एक्लै एक्लै हुन्छु, भिडियो सिडियो बनाउँदिनँ। फेरि अर्को भिडियो हेर्न मन लाग्छ भने लाइक सब्सक्राइब गरिहालौँ। जय श्री चण्डेश्वरी माई।